हेर्नुहोस् न,
कसलाई भेट्न आउनु भयो अरे तपाईँ खास?
म मेरो साथीलाई थुप्रो दिनमा आज भेट्नु भन्नु आएको, बिहान 7 बजे भन्छ 8 बजिसकेको छ।
किन
म त काम नगर्दा अलिकति ढिलो पनि भएको आउनु, घरमा लुगा धोएँ यसो अलिअलि, अनि त्यही भएर ढिलो भएको आउनु।
खास चाहिँ मेयर साहबलाई किन के को लागि भेट्न आउनु भयो?
मेरो साथीलाई चाहिँ मैले टिसर्ट र लुगा यसो नगदको कुरा भनेको थिएँ क्या, दिनुभएको छैन क्या। टिसर्ट र नगद क्या यसो 26,000 भनेको थिएँ, दिनुभएको छैन क्या, भेट्नु पनि सकेको छुइनँ मैले। त्यति गर्छु 26,000 गर्छु।
26 है, 26देखि तल माथि हुँदैन।
सुन्नु न, मेरो कुरा पहिला बुझ्नु न, म तपाईँलाई पन्त कुरा गर्नु आएको, सिधै कुरा गर्नु आएको। मलाई होइन यसो यसो कार्ड बनाउनु पर्ने छ विदेश जानुको लागि, त्यसको लागि चाहिरहेको छ क्या। म विदेश जानुपर्ने क्या, अब तिनीहरू नै 5 वर्ष कामै छैन क्या मेरो। हामी जस्तै मेरो साथीहरू कि सबै विदेश गएको, म त एक्लै भएको, त्यही भएर भन्न आएको म साथीहरूलाई।
होइन, त्यो 26,000 चाहिँ सापाटी कि
मैले सापट्टि नै कामको लागि यसो काम परेको नि त भनिरहेको थिएन।
कसलाई भेट्न आउनु भयो अरे तपाईँ खास?
म मेरो साथीलाई थुप्रो दिनमा आज भेट्नु भन्नु आएको, बिहान 7 बजे भन्छ 8 बजिसकेको छ।
किन
म त काम नगर्दा अलिकति ढिलो पनि भएको आउनु, घरमा लुगा धोएँ यसो अलिअलि, अनि त्यही भएर ढिलो भएको आउनु।
खास चाहिँ मेयर साहबलाई किन के को लागि भेट्न आउनु भयो?
मेरो साथीलाई चाहिँ मैले टिसर्ट र लुगा यसो नगदको कुरा भनेको थिएँ क्या, दिनुभएको छैन क्या। टिसर्ट र नगद क्या यसो 26,000 भनेको थिएँ, दिनुभएको छैन क्या, भेट्नु पनि सकेको छुइनँ मैले।
जस्तो नगद भन्नाले चाहिँ पैसा,
हजुर, यसो 26,000 पनि भनेको थिएँ, अनि टिसर्टका भेस्टका त्यो पनि दिन्छु भन्नुभएको थियो, दिनुभएको छैन क्या। त्यो पनि भन्नु आएको थिएँ क्या, भेट्नु भन्नु आएको थिएँ।
टिसर्ट भनेको चाहिँ ए
त्यो श्रमदान लेखेको हो, त्यो टिसर्ट पनि दिन्छु भन्नुभएको थियो, खोइ भेट्नु सकेको छुइनँ मैले।
तपाईँको नाम चाहिँ के हो?
मेरो राजीव राई हो खास चाहिँ।
राजीव राई है?
हजुर,
कति नम्बरमा बस्नुहुन्छ?
म त 17 हो, मेरो 18, म 17 हो, मेरो तल हो, एक कम भनौँ न। मेरो 17 नम्बर रेलवे चोक चिन्नुहुन्छ, त्यतातिर हो मेरो।
ए अनि राजीवलाई एउटा टिसर्ट र श्रमदान लेखेको टिसर्ट र नगद चाहियो।
मेरो सबलाई भेट्न हजुर हजुर 26,000 दिन्छु भन्नुभएको थियो मेरो साथीले।
कति पैसा चाहियो अरे?
हजुर, 26,000 अनि उता एउटा टिसर्ट भनेको थियो मैले मेरो साथीलाई, भेट्नु भनेर आएको आज खोइ भेट्नु पनि सकेको छुइनँ।
कति पैसा? होइन नि, पैसा त ठुलो रकम पो माग्नु भएको रहेछ तपाईँले।
हजुर, ठुलो यसो मलाई यसो काम यसो म यसो काठमाडौँ जानु काम परेको त त्यहाँनिर यसो।
किन चाहियो त्यत्रो ठुलो पैसा? काठमाडौँ?
हजुर,
काठमाडौँ किन?
त्यो विदेशको लागि कोसिस गर्नुपर्ने भयो क्या, अब विदेश नगई भएन, त्यसको लागि जान आँटेको क्या। त्यो मेरो साथीलाई 26,000 मागेको थिएँ मैले नकम।
अनि मेयर साहबसँग 26,000 चाहिँ सापाटी हो कि ऋण हो कि?
साप मैले यसो काम परेको छ र भनेको थिएँ क्या, काम परेको छ र क्या भनेको थिएँ क्या मैले, काम परेको छ त्यसको लागि भनेको थिएँ क्या मैले। अब यसो विदेशको लागि पनि ट्राई गर्नु पऱ्यो नि अहिले, अब यतिखेर यो बेला।
कुन देशको लागि?
हजुर, विदेश जानुपर्ने छ उता कुवेत क्या, कुवेत भन्ने ठाउँ राम्रो छ अरे क्या कमाइ त्यहाँनिर।
कुन देशको लागि? कहाँ रे? कुवेत जाने हो?
हजुर,
अनि तपाईँले पासपोर्ट बनाउनु भयो त?
पासपोर्ट अब त मेरो साहबले 26,000 दियो भने त्यहीबाट बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ क्या, त्यसबाट बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ क्या मैले।
होइन, त्यो 26,000 चाहिँ सापाटी कि?
मैले सापट्टि नै कामको लागि यसो काम परेको नि त भनिरहेको थिएँ क्या मैले।
अनि मेयर साहबले त पैसा त दिनुहुन्न त कहिले पनि, कहिले दिनुहुन्न त?
हजुर, दिनुहुन्न। मैले अस्ति तल सुम्पुले खोलामा भेट कुरा गरेको थिएँ क्या, यहाँ तल क्या, हुन्छ म भयो भने भर्सक यो म यो कोसिस गर्छु भन्नुभएको थियो क्या, कोसिस गर्छु आउनु त्यस्तो भन्नुभएको थियो।
चुङ्कुले खोलामा के भन्नुभएको थियो तपाईँले त्यहाँ? होइन होला हौ यार, तपाईँले ढाँट्नुभयो होला।
मैले तल चुम्पुले खोलामा कुरै गरेको, सिधै कुरा गरेको मेरो सरसँग मैले।
ए अनि यहाँ चाहिँ के बोक्नु भएको छ यो?
मलाई भेट यो छाता र रुमाल छ हौ, यो छाता हो, भरे पानी पर्छ कि, अब सेफ्टीको लागि बोक्नु पऱ्यो नि छाता र रुमाल त, त्यो रुमाल हो, भरे सिगान चुन्छ नाकबाट पुस्नु पऱ्यो नि, ढुक्क पोल्नु सिगान चुन्छ क्या मेरो त नाकबाट पानी जस्तै जान्छ क्या, रुगा मार्नु साह्रो पर्छ।
ए राजीव राईलाई चाहिँ 26,000 पैसा र एउटा टिसर्ट चाहियो।
हजुर, मैले भनेको थिएँ क्या अस्ति एक गते त चुम्पुले खोलामा थियो क्या श्रमदान, त्यतिखेर
तपाईँको चाहना माग पुरा होला के त?
हुन्छ नि किन नहुनु, म जसरी म कुरा गर्नु पऱ्यो भनेर सोचेर आएको यहाँ, म कुरा गरेर छाड्छु क्या मेरो साथमा। त्यसैमा मेरो साथलाई कहाँ यति सजिलो म उयो गर्नु सक्छु, म यसो त्यो इच्छा पुरा गरेर छाड्छु क्या मेरो साथमा।
अनि मेयर साहबलाई चाहिँ के गरेर तपाईँले सघाइराख्नु भएको छ त?
मैले सघाएको छुइनँ, मैले कति काम गर्छु मेरो साथको, तर मेरो साथले त हेर्नु।
के काम गर्नुभयो तपाईँ?
हजुर, मैले अस्ति तल खाल्टा खने, त्यत्रो माटो फाले बेल्चाले, कति गरेँ गरेँ अस्ति गर्थेँ मैले, गरेँ नि कस्तो काम गरेँ।
के काम?
खन्तीले त हुन्छ नि, कैतीहरू खन्तीले खने कति गहिरो, एक फुटै त्यतिको खने त हात एउटा हात जाने।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ खास?
हजुर, मेरो घरमा बाबा आमा दिदी बहिनी हुनुहुन्छ, हामी जम्मा अहिले 5 जना छौँ।
को को हुनुहुन्छ? 5जना। के के गर्नुहुन्छ दिदीबहिनीहरू?
हजुर, दिदीले काम गर्नुहुन्थ्यो क्याम्पमा, छोड्नुभयो काम गर्नु, छोड्नुभयो अहिले यो भयो क्या काम त काम लगाउनु दिदीले अहिले पछि आउनु काममा अहिले काम छैन भन्नुभयो अरे क्या, त्यस्तो कुरा गर्नुभयो। अनि
अनि तपाईँ चाहिँ अहिले के गरिराख्नु भएको छ?
म त यहाँ कामको खोजीमा पनि आएको, यहाँ मेयर साहबलाई पनि भेट्नु भनेर आएको थिएँ क्या, दुईवटामा आएको म। त्यसो कामको खोजी पनि हिँड्दै आएको म, खोज्दै आएको।
के काम पाए हुन्थ्यो जस्तो लाग्छ?
म त यस्तै हो, सानोतिनो यसो होटलको सानोतिनो काम भेट्यो भने गरिहाल्छु। बरु मलाई तलब चाहिँ यसो 2600 कति 8,000 भयो भने गर्छु म त।
हो।
त्यति भयो भने गर्छु म त, धेर पर्दैन।
ए ल हुन्छ है, भेट्नुहोस् है ल।
हुन्छ हुन्छ हुन्छ, त्यति भयो भने म त गर्छु क्या काम त, काममा हार खानु हुँदैन क्या।
हस् हस् हस्।
छोरा मान्छे गर्छु सक्छ गर्छु।
26 है, 26देखि तल माथि हुँदैन।
सुन्नु न, मेरो कुरा पहिला बुझ्नु न, म तपाईँलाई पन्त कुरा गर्न आएको, सिधै कुरा गर्न आएको। मलाई होइन यसो कागज यसो कार्ड बनाउनु पर्छ विदेश जानुको लागि, त्यसको लागि चाहिरहेको थियो क्या। म विदेश जानुपर्ने क्या अब नेपाल बस्ने कामै छैन क्या मेरो।
हो
हामी जस्तै मेरो साथीहरू कि सबै विदेश गएको, म त एक्लै भयो कि, त्यही भएर भन्न आएको।
ल
म साथीहरूलाई भेट्न जानुपर्ने विदेशमा, यहाँ मरेर त भएन म जिन्दगी मेरै कोही होइन नि, त्यति गर्दिनँ मेरो साथ भन्नु आएको।
ल ल,
मेरो साथ मसँग साथीहरू विदेश गइसक्यो क्या, चन्द्रमा पुग्न आँटिसक्यो, आफू चाहिँ यहाँ बेकार चन्द्रमा पुग्न आँटिसक्यो, आफू चाहिँ यहाँ बेकार गुम्लेर बस्नु भएन नि म त, त्यो गरिदिनु पर्छ मेरो साथ।
चन्द्रमै पुगिसकेको साथीहरू
मसँग होइन, मसँग मेरो साथीहरू चन्द्रमा जान आँट्छन् विदेशबाट, अब विदेशबाट उता जानु चन्द्रमा जानु के छ र?
छैन छैन छैन।
चन्द्रमा जानु आँटिसक्यो है। ल ल भाइ, म हेर्छु ल।
मलाई खोज्दैन त्यति गर्दैन। अनि टिसर्ट पनि हेर्दिनँ त्यो भन्नु
भनेपछि साथीहरू के चन्द्रमा जान आँटेको हो?
मेरो मसँग साथी जान आँट्छ, जिउँदामा जान आँट्छ क्या, मरेपछि के जानु।
चन्द्रमै जान आँट्यो के? अनि के भनेको छ आफूलाई, अब हामी चन्द्रमा जाँदैछु, तिमी चाहिँ किन नेपालमा बसेको भनिरहेछ?
मलाई साथीहरूले मेरो मसँग साथीले भनेको क्या, अब जसरी तिमी यहाँ नेपालमा गुम्सेर बस्छौ नि, त्यो गुम्सेर बसेको अर्थै हुँदैन, तिमी पनि भर्सक विदेशमा गएपछि अब चन्द्रमा जाने कोसिसमा हिँड्नु भनेको छ नि, त्यो एउटा मनुष्यको भावनाको अघिबाट निस्केको कुरा हो यो, त्यसलाई हामीले कदर गर्नु
अनि यस्तो हुन्छ नि त, गुम्सेर बस्दा त जस्तो केरालाई हामीले गुम्साउँछौँ नि त, पाक्छ नि त त्यो त होइन?
त्यस्तै हो। हामीले नेपालमा होइन त्यसरी पाकेर होइन कि, म त बुढो, म काँचै उमेरमा जानु खोजेको क्या, पाकेर त कसरी जानु, म त आला आलामा जानु खोजेको क्या।
त्यसरी तपाईँ पनि पाकेर चाहिँ जाने हो कि काँचै जाने हो? आधा काँचोमै जानु खोजेको।
आला काँचोमा त्यो पाकेर उता गएर अब आफ्नो यहाँ आफ्नो घरको परिवारको यसो उयो सपनालाई कहिले नबिर्सिने, मनमा टाँसेर राख्ने, घरमा कतिको परिवार छ त्यो परिवारलाई कहिले नबिर्सिने हिसाबले क्या।
अनि उता गएर चाहिँ खास के गर्ने त अब? हो परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
हाम्रो मेरो मम्मी बाबा एकजना दिदी अनि बहिनी पाँचजना छौँ हामी अहिले।
5जना।
हजुर
त्यो परिवार अहिले आफैले हेर्दै हुनुहुन्छ?
म यो अलिअलि गर्दा म हेर्दैछु नि, म घरको जेठा पाएको छोरा मै हो, म जेठा, त्यही भएर मेयर साहब भेट्न आएको म आज जेठा पाएको छोराले।
ए जेठै तपाईँ हो? ए खास मेयर साहबलाई चाहिँ के भन्नु आएको यहाँ भन्नुहोस् न।
हजुर म मेयर साहबलाई यसो अलिअलि एउटा यो नगदको कुरा भन्न आएको त फर्स्ट थिएँ, मैले 20 नम्बरमा भेटेर कुरा गर्थेँ क्या, पुलमा भेटेको थिएँ क्या मैले, त्यो 20 नम्बर पुलमा हुन्छ भन्नुभएको थियो मेयर साहबले, अनि त्यही कुरा गर्न आएको थिएँ क्या।
ए अनि अब जस्तै तपाईँ विदेश जानुभयो, उतैबाट तपाईँ चन्द्रमा जानुभयो भने के गर्नुहुन्छ भन्नुहोस् त अब?
हजुर म विदेश जानु, म चन्द्रमा गएँ भने त म एउटा म आफ्नो उपाधि अनुसारको उब्जानी गर्नु सक्छु कि भन्ने, उब्जानी गर्नु सक्छु कि भन्ने हिम्मतले अघि बढ्नुपर्छ क्या।
चन्द्रमामा हिम्मतले नै चन्द्रमामा गएर त्यहाँ उत्पादन गर्ने होइन?
गर्ने उत्पादन गर्ने
अनि त्यहाँको उत्पादन चाहिँ यता ल्याएर बाबुआमालाई
होइन, बाबाआमालाई होइन कि यो नेपालमा यसो मान्छेको मन जिताउनु देखाउनु पऱ्यो नि त, त्यो त मान्छेको जनताको मन जिताउनु भनेको
हो
मेयर साहबले के भन्नुभयो अहिले चाहिँ?
मेरो। हजुर मेयर साहबले हुन्छ भन्नुभयो, मैले विचार गर्छु भन्नुभयो त्यहाँबाट जानु।
अहिले चाहिँ अहिले
ए विचार गर्छु भन्नुभएको छ है।
ए ल।
त्यसले गर्दाखेरि मान्छे असन्तुष्ट प्राणी हो, उसको अभिलाषा आकाङ्क्षा भनेको असीमित हुन्छ। त्यसले गर्दाखेरि सबै आकाङ्क्षा चाहिँ पुरा भइसकेको छैन र त्यो सम्भव पनि छैन हुनलाई, तर बेटर फिल गरेको छ म आएपछि भन्छु म चाहिँ।
यो जुन अवधिमा होइन 2 वर्ष काम गर्नुभयो होइन, यहाँ विभिन्न बाधा अवरोधहरू पनि आए, यसलाई चाहिँ अब कसरी हेर्नुभएको छ?
त्यो त आएको आएकै छ।
ठ्याक्कै 5 वर्षको अवधिमा यहाँको चाहिँ जुन अनुभव होइन, र पछाडिदेखि आएर चाहिँ अहिलेसम्मको अनुभव कस्तो रह्यो त्यसमा?
अनुभव त एकदमै ऊ छ, काँडा काँडामा हिँडिरहेको छु होइन, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भन्ने मेरो गीतै छ होइन। बग्यो रगत र आँसु कति होइन, बग्यो पसिनाको भेल नदी भन्ने एउटा गीतै छ मेरो, अत्यन्तै तपाईँको मार्मिक लयमा। र मेरो अनुभव चाहिँ त्यही छ, काँडै काँडा टेक्दै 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 हिँडिरहेको छु, तर दुखेको अनुभव हुँदैन, किनभने मरिसकेको मान्छे अर्को साम्पाङ है, मलाई दुख्दैन, काटे पनि दुख्दैन, घोचे पनि दुख्दैन होइन। त्यस्तो खालको निर्जीव मान्छे सजीव सपना
अब आगामी दिनमा अब तपाईँको जति कार्यकाल छ है, त्यो अवधिमा चाहिँ सबै राजनीतिक दलहरूलाई मिलाएर लान सक्नुहुन्छ अथवा कस्तो हुन्छ कार्यकाल?
को सम्मिश्रण नै हो त्यसमा। मैले त मिलाएर नै लानु खोजेको, उहाँहरू नै मिल्नु मान्नुहुन्न, किनभने मैले अघि भने नि त, पोलिटिक्स is a game. गेममा लुडो खेल्दाखेरि पनि तपाईँ र म लुडो खेल्यौँ भने तपाईँले मलाई जित्न खोज्नुहुन्छ क्या। खेलको नियमै त्यो हो, चाहनै त्यो हो, उद्देश्य नै त्यो हो कि अपोजिटलाई कसरी जित्ने होइन। कतिले चाहिँ झेली खेलेर जित्छ, कतिले चाहिँ फेयर गेमले जित्छ।
अब म चाहिँ फेयर प्लेयर परेँ। अब कति चाहिँ तपाईँको चाहिँ नि त्यही हो, अब फल गर्दै होइन, अरूलाई छिर्के लगाउँदै अब फुटबलमा कस्तो देखिन्छ होइन, कुइनाले हानिदिएको छ, घुँडाले हानिदिएको छ, टाउकोले छातीमा हानिदिएको छ टाइपले चाहिँ नि अब अरू चाहिँ खेल्छन् भने म चाहिँ फेयर गेम होइन प्लेयर हो। कसैले नछोइकन टक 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 बल मात्रै लगेर जाउँ भन्ने खालको चाहना छ। र मैले उहाँहरूलाई अब मिलाएर लाने त खोजेकै हो, विगतमा पनि कोसिस गरेकै हो, अब अहिले पनि कोसिस गरिराखेकै छु। तर अब उहाँहरू चाहिँ मलाई त्यही अब गेमको रूपमा होइन, एउटा गेमर प्लेयरले होइन चाहिँ नि अपोनेन्टको रूपमा हेरिसकेपछि त्यस्तो भएको छ। त्यसलाई अन्यथा मान्दिनँ, पोलिटिक्समा हुन्छ त्यो।
हस् हुन्छ, यहाँको महत्त्वपूर्ण समय दिनु।
हुन्छ, धन्यवाद छ तपाईँलाई।
अबको समय र अबको पिरियडमा
त्यही त मैले तपाईँलाई मानिरहेको थिएँ होइन, तपाईँलाई मान्दा मान्दा पनि कहाँ देखेको हो क्या, देख्नु चाहिँ तपाईँलाई देखायो मैले।
अब त्यो तपाईँले ख्याल गर्नु पर्यो। अब मभन्दा पनि तपाईँहरू अलिकति अखाइला मान्छे, चेतनशील मान्छे, लगनशील मान्छे, तपाईँहरूलाई नै हामी
तर हामीभन्दा पनि तपाईँ झन् चेतनशील देखेँ क्या मैले।
त्यस्तो त होला, तर पनि मैले भन्न त पाएँ नि त। युवालाई हामीले अब जिम्मा एक किसिमले युवालाई दिनुपर्ने छ नि त। हामीले त अलिक शक्तिशाली, अलिकति हिम्मतदारी, अब अलिकति अखाइलो, अलिकति दिमागिलो, अब हाम्रो दिमागले नभ्याउला।
तर होइन नि, अब तपाईँ त्यसो भन्नुहुन्छ अनि देशको मान्छेहरू चाहिँ अनि त त्यत्रो बुढोको चाहिँ दिमाग कहाँबाट आयो होला जस्तो लाग्छ तपाईँलाई?
र त अब त्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। मैले म यसै गर्छु उसै गर्छु भनेर मैले भनेर उहाँहरूले तौलिएको छ, नापेको छ। मेरो दिमाग, मेरो शक्ति, मेरो क्षमता, मेरो बुझाइ, म कुन बेलादेखिको यो नीति ल्याउनुपर्छ भनेर लागि परेँ।
एकछिन एकछिन फेरि मलाई इमर्जेन्सी भयो, यसो भन्दैछु क्या।
होला। अब तपाईँले कतै म त हिँडिराख्ने मान्छे धेरै जति, मसँग साधन छैन।
होइन तपाईँलाई त मैले प्रचण्ड हो कि केपी ओलीसँग पनि देखेको हो जस्तो
अब म किनभने उहाँ पनि म थिएँ नि कुनै बेला, एमाले उसँग पनि थिएँ, केपी ओलीसँग पनि थिएँ म कोही बेला।
कोसँग त्यही हो, त्यहीँ चाहिँ मैले अनुहार मिलेको हो कि जस्तो लागेर देखेँ।
म मैले शेरबहादुरसँग चाहिँ म जान्दिनँ, म त्यहाँ चाहिँ पसिनँ, नभएको कुरा होइन।
त्यहाँ चाहिँ ए त्यही भएर होला वरिष्ठ मान्छेसँग तपाईँले मलाई कहाँ देखा हो होइन, तर घरिघरि जङ्गलमा पनि गीत गाएको देखाएको थिएँ होइन।
होला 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 होला, म पुगेको थिएँ होला, पुगेको थिएँ होला।
पुग्नु त्यहाँ पनि पुग्नु भएको छ यही दौरा सुरुवालमा। ओहो त्यही त। अनि यसो हेर्छु दानवीर, तपाईँको नाम दानवीर दाई, दानवीर घिमिरे।
मेरो दानवीर घिमिरे विश्वकर्मा है। फेरि म कसैले बाहुन भन्ला के भन्ला, तर बाहुन चाहिँ बाहुनै हुँ, तर हामीलाई अलिकति एक स्टेप उहाँहरूले दबाएको बाहुन हुँ म।
ए किन दबायो अब भन्नुहोस् त?
किन हो उहाँहरूले, किनभने अहिले हाम्रो कामले हामी त त्यो खालको काम गर्थ्यौँ नि त, हेपिएको, मिचिएको, दलिएको, पेलिएको काम गर्ने हुनाले उनीहरू नगर्ने मान्छे, उहाँहरू नगर्ने बाहुनहरू माथि, हामी गर्ने बाहुनहरू तल, तल हामी ओर्लिएका
गर्ने बाहुनहरू चाहिँ तल भयो। अनि यो होइन, यो देशमा तपाईँलाई के लाग्छ, यो देशमा त नि के अरे अत्यन्तै पढ्ने विद्वानहरू इन्जिनियर बन्छ अरे होइन, त्योभन्दा अलिक तलको लेभलहरू कर्मचारी बन्छ अरे, त्योभन्दा तलकोहरू नेता बन्छ अरे होइन, त्योभन्दा तलकोहरू जोगी बन्छ अरे।
बन्छ अरे।
तर सबैले जोगीले ढोक्छ अरे क्या, पढ्दै नपढ्नेलाई चाहिँ जोगीलाई ढोक्छ अरे,
उसलाई उसले नढोके बाँच्नु पाउँदैन, उसले त ढोग्नु पर्यो नि त।
जोगीलाई चाहिँ ढोक्छ अरे। मतलब जोगी चाहिँ एवं होइन, त्यो हुन्छ नि त्यो अब यसो के गर्ने चिम्टा बोक्नेहरू, उनीहरूलाई चाहिँ सबैले बाबा भनेर नमस्ते गर्छ।
र त तार बजाउने, के गर्ने, चिम्टा बोक्ने, कमण्डलु बोक्ने भन्छ अरे।
हो यो कुरो सत्य हो।
त्यो किन त्यो केही पनि होइन, त्यो किन उनीहरू अल्छेको काम गरेका हुन्, अल्छेको खेती गरेको, त्यो हामीले नबुझेर हो।
तर त्यो त अनि फेरि प्रधानमन्त्रीले पनि त ढोक्छ अरे नि त, यसो शिर निहुराएर।
अनि देशै त्यस्तो छ नि त यो हाम्रो त। प्रधानमन्त्री चाहिँ कुन हुन् र? यही देशको हो, यही भूगोलको, यही माटाको हो।
अनि प्रधानमन्त्री सबैभन्दा ठुलो भन्छ नि त,
ठुलो भएर के गर्नु त उहाँसँग, ठुलो भएर के गर्नु त? यो देश बदल्ने, यो देशलाई चुनौतीपूर्ण
अनि जनताको करबाट उठेको पैसा त उनीहरूले खान्छ अरे नि त।
खान्छ। अब त त्यसैबाट उनीहरू ठुलो आउनु भएको जनताले, किनभने जनताबाट चाहिँ जनताको खुन पसिनाबाट चुहेको रकम जम्मा गरेर उहाँहरू मालिकहरू बन्नु।
मालिक
मोबाइलमा चाहिँ हो कि
अरूले भनेर हुँदैन।
तपाईँ धेरै कहाँको हिँड्नुहुन्छ, कहाँको हिँड्नुहुन्छ
म त धेरै जति त एमाले छ नि।
है? एमाले।
एमाले छ। गएको थिएँ म
होइन,
मराउमा?
मरुमरोमा।
ए मरी मराउ, म त गोरु मराउमा पो सुनेको।
त्यही त बाबै, तपाईँलाई चिने चिने जस्तो लाग्यो त।
होइन कुन त अब तपाईँहरूले कहिले देखेको हो कि टिभीसिभी यसो त्यसो?
होइन तपाईँ इन्टरभ्यू पनि दिनुभएको छ क्या तपाईँले हो?
तपाईँ त दिएको छ।
ए यहाँ सुन्नु न।
ल ल ल।